हेलो एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel. साथीहरू, म धेरै पछि फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। अनि आज हामी चाहिँ यति बिहान घुम्न जाँदैछौँ कुलेखानी। हामी चार ठाउँ जाँदैछौँ, प्याकेजमा जाँदैछौँ होइन। अनि हामी चाहिँ आइसकेको छौँ यहाँनिर गाडी चढ्नको लागि। भिरकुटी मण्डल पुलिस क्लब अगाडिबाट चाहिँ हाम्रो यात्रा सुरु हुनेछ। अनि हामी चाहिँ यो सबै उता जाने गाडी हो। आज स्याटरडेको दिन चाहिँ एकदमै प्याक हुँदो रहेछ, त्यो भएकोले हामी जाने गाडी चाहिँ यो हो र हामी जाँदैछौँ घुम्नको लागि। कस्तो के छ, मेरो पनि फर्स्ट टाइम हो होइन, तपाईँहरूलाई पनि म देखाउँदै जानेछु। र म चाहिँ यहाँ पर्खिरहेको छु हाम्रो टिमहरूलाई। हामी चाहिँ चितलाङको गाउँ आइपुगिसकेको छौँ यहाँनिर साथीहरू। अब आधी घन्टाको हाम्रो टाइम छ, आधी घन्टामा चाहिँ हामी यहाँ घुमिसक्नुपर्ने हुन्छ। जस चितलाङ गोठ होइन, एउटा बाख्रा फार्म छ अरे, त्यता चाहिँ हामी जानेछौँ। सबैजना उकालो हेरिरहेको छ। अनि चितलाङको गाउँ चाहिँ यहाँ माथिबाट चाहिँ देख्ने रहेछ। हाम्रो टिमहरू तल आउँदैछ, तिनीहरू अलिक ढिलो गर्छन्। माया तल बवाल छ दोस्त, बवाल छ। भ्यूहरू चाहिँ कहाँनिर रहेछ, कहाँ माथि। हेर्नु न।
भेडा फार्मको डाँडा। अब यो डाँडादेखि चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ तल भेडा फार्मसम्म। यो डाँडादेखिको हामी ए ल गल्यो गल्यो। ओ माथिदेखिको सबैजना हिँडेर जाँदैछ। अब हामी चाहिँ जाँदैछौँ भेडा फार्मतिर साथीहरू। जाने चाहिँ अब
केटाहरूले यहाँ चस्मा पनि दिएन यार।
यहाँदेखि हुन्छ, जानै दिँदैन साथीहरू। भेडा भएकोमा चाहिँ हामी यो डाँडा डाँडा घुम्ने हो, यही बार बार घुम्ने हो, अनि त्यसपछि फनक्क फर्किने हो, दिँदैन। त्यही भएर त 1000 रुपियाँ हौ, थाहा छैन तपाईँले कस्तो कुरा गर्नुहुन्छ। नयाँ ठाउँ जता जाँदाखेरि पनि रमाइलो हुन्छ। अहिले त हाम्रो पालामा त भेडा आइरहेछ भन्नुहोस् न। अस्ति ऊ माथि डाँडासम्म पुग्छौँ हामी। भेडा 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 चाहिँ चरिराखेको रहेछ। यसको उहरू सबै काटिदिएको रहेछ अहिले त। उन भेडाको उन जस्तो, भेडाको उन जस्तो। ल यसरी चरिराखेको छ भेडाहरू चाहिँ मस्त घाममा पेट भराइराखेको छ। अनि यताको भ्यूहरू यस्तो छ। अनुमति बिना प्रवेश छैन। अब यहाँ कुलेखानीको ड्याम आइसकेको छ साथीहरू। अनि त्यसपछि यहाँ चाहिँ अब माथि कता झर्नातिर जाँदैछु। अनि यहाँ बोटिङ गरेर पनि जानु मिल्दो रहेछ, तर बोटिङ गरेर पनि हिँड्नु पर्दो रहेछ। त्यो भएकोले हामीले बोटिङको पैसा किन तिर्ने भनेर चाहिँ हामी हिँडेर जाँदैछौँ। अब यसरी यतापल्ट उता गाइडहरू बसिरहेको हुन्छ अरे, हामी हिँड्दै हिँड्दै जाँदैछौँ। उहाँहरूले चाहिँ बोकेर आइसक्नु भएको होला। हामी चाहिँ अब झर्ना जानु पऱ्यो। आफ्नो टिमहरू सबै गइसकेपछि यस्तो रहेछ ल। अब यो पुल चाहिँ हामी चढ्दैछौँ। म त डर लाग्छ हौ दाइ पुलमा त। म चाहिँ पुलदेखि एकदम डराउने मान्छे हो है। त्यो भएकोले चाहिँ हामी पुल चढेर अब पुगिन्छ अरे।
नसमाइकन खुरखुरा आऊ न। ल नानी जाँदा त
अनि दबाई भने के हुन्छ?
ल
यहाँबाट सबै देखिँदो रहेछ। जाउँ, तपाईँ डर लाग्छ भने यस्तो गर्नु हुँदैन। ओ यहाँबाट देखिँदो रहेछ। म चाहिँ यहाँ डराएँ साथीहरू, त्यो भएकोले मैले यहीँदेखिको भिडियो गरिनँ। अझ यहाँदेखि खतरा देखिँदो रहेछ सबै। हामी चाहिँ वारी आइसकेको छौँ। यो रिसोर्ट जाने बाटोतिर रहेछ। यहाँको घुम्ने लायकको भनेको चाहिँ यो हो साथीहरू होइन। हामी झर्ना चाहिँ गयौँ न, किनभने झर्ना धेरै माथि अरे। अनि त्यो भएकोले हामी चाहिँ यस्तो धेरै घाममा म हिँड्न सकिनँ। त्यो भएकोले चाहिँ मैले यता यो मात्रै भ्लग गरेँ होइन। ऊ त्यहाँबाट बोटिङ गरेर आउने भनेको पनि यहाँदेखि रहेछ। अनि त्यसपछिदेखि चाहिँ यहाँदेखि उँभो चाहिँ धेरै हिँडेर जानुपर्ने रहेछ।
बोटिङ गर्ने यहाँ। ऊ त्योबाट सुटिङ रहेछ।